गैर न्यायिक खोला तथा सडक मापदण्ड पीडित संघर्ष समितिले सर्वोच्च अदालतको फैसला विरुद्ध मुद्दालाई अग्राधिकार दिएर छिटो खारेज गर्न माग गरेको छ। यो मुद्दालाई लामो समय अनिर्णयमा राखियो भने ठूलो भौतिक र आर्थिक क्षति हुने उनीहरूको चेतावनी छ। 2065को मापदण्ड समेत खारेज गर्नुपर्ने उनीहरूको माग छ।
न्यायालयहरूमा बस्ने न्यायाधीशज्यूहरूको मानसिक अवस्थाहरू चाहिँ स्वास्थ्य चाहिँ जाँच गर्नुपर्छ भन्ने देखियो। एउटा न्यायाधीशको गलत निर्णयले लाखौँ लाख दसौँ लाख जनता यसरी हरेक हप्ता हरेक महिना सडकमा आउनु भनेको देशको लागि कति धेरै घाटा होला भन्नुहोस् त। अलि अध्ययन गरेर गर्नुपर्छ नि, अध्ययन गरेर गर्नुपर्छ, समाधान के हो हेर्नुपर्छ। त्यसैले के त भन्दाखेरि स्थानीय ठाउँको निर्णयहरू गर्दा स्थानीय ठाउँकै मान्छेहरू निर्णायक ठाउँमा चाहिन्छ भन्ने पनि यो कुराले पनि प्रमाणित गर्यो है। यो समस्या यो खोला मापदण्डले पनि प्रमाणित गर्यो र यो जसरी पनि खारेज हुनैपर्छ।
उता सर्वोच्च अदालतका मुख्य रजिस्ट्रार विमल पौडेलले नदी तथा खोला किनारमा लागू गरिएको मापदण्ड सम्बन्धी मुद्दाको न्याय निरूपण छिटो होस् भन्नेमा अदालत गम्भीर रहेको बताएका छन्। पछिल्लो समय न्यायपालिका सम्बन्धी सामाजिक सञ्जालमा आएका नकारात्मक टीका टिप्पणीबारे सञ्चारकर्मीहरूसँगको अन्तर्क्रियामा उनले काठमाडौँ उपत्यकामा नदी तथा खोला किनारमा लागू गरिएको थप मापदण्ड खारेजको माग गर्दै आन्दोलित रहेको अवस्थामा सर्वोच्च अदालत पनि उक्त मुद्दा छिटो निरूपण होस् भन्नेमा गम्भीर रहेको बताएका हुन्।
अहिले हामीले चाहिँ रियाक्टिभ भन्नुभन्दा पनि अलिकति प्रोएक्टिभ हुनुपर्छ कि हाम्रा काम कारबाहीहरूका बारेमा अलिकति यो आउटरिच गर्नुपर्ने, अलिकति त्यो सोसाइटीको त्यो वर्गसम्म हाम्रा काम कारबाहीहरूको बारेमा हामीले लैजानुपर्छ कि भन्ने कुराहरू जुन मर्म हजुरहरूले बताउनु भएको छ। स्कुल क्याम्पस हुँदै अलिकति ती समाजका त्यो वर्गमा आउटरिचका कार्यक्रमहरू गर्नु आवश्यक हुनसक्छ। कतिपय कुराहरू विधि र प्रक्रियाले गर्दा पनि न्यायपालिकाले चाहेर उति बेलै न्याय निष्पादन गर्न नसकिरहेको होला। आजै मात्रै माइती घरमा जुलुस छ भन्ने मैले जानकारी पाएको छु। विषय छ यो 20 मिटरको, हाम्रो यो 30-30 मिटरको अहिलेको बागमतीको करिडोरको। अब त्यो विषयको सन्दर्भमा पनि हामीलाई मान्य न्यायाधीशहरू, सम्मान्यज्यू सबै चिन्तित हुनुहुन्छ। हामी अदालतबाट त्यसको न्याय निरूपण छिटो होस् भन्ने नै उहाँहरूको चाहना छ। बाहिर पनि डेलिगेसन आएको छ, दुई पटक आइ पनि सक्नु भएको छ।
सर्वोच्च अदालतले 2080 पुस 3 गते बागमती, विष्णुमती लगायत मुख्य नदी तथा खोलाका दायाँ बायाँ थप 20-20 मिटर क्षेत्र खाली राखेर मात्र संरचना निर्माण गर्न आदेश दिएको थियो। यसअघि 2065मा सरकारले बागमती जस्ता नदीमा 20 मिटर, धोबी खोलामा 9 मिटर र अन्य खोलामा 4 देखि 12 मिटरसम्म मापदण्ड तोकेको थियो। सरकार असहज हुने बित्तिकै न्यायपालिकामा मुद्दा बढ्ने गरेको गुनासो समेत सर्वोच्चको छ। अहिलेको फैसला कार्यान्वयन भए उपत्यकाका 19 खोलाबाट मात्रै 84,000 भन्दा बढी घरधुरी प्रभावित हुने पीडितको भनाइ छ। सर्वोच्च अदालतले 2080 पुस 30 गते बागमती, विष्णुमती लगायत मुख्य नदी तथा खोलाका दायाँ बायाँ थप 20-20 मिटर क्षेत्र खाली राखेर मात्र संरचना निर्माण गर्न आदेश दिएको थियो। यसअघि 2065मा सरकारले बागमती जस्ता नदीमा 20 मिटर, धोबी खोलामा 9 मिटर र अन्य खोलामा 4 देखि 12 मिटरसम्म मापदण्ड तोकेको थियो।